राजनीतिक क्षेत्रमा जान मन छ कि छैन?
यस्तो छ, म कलाकार हो, म पहिला यही क्षेत्रमै केही योगदान दिन चाहन्छु होइन, यही क्षेत्रमा केही सब्सटेन्सियल काम गर्न चाहन्छु। यदि म यहाँ सफल भएँ भनेदेखि बल्ल मैले अरू केही चिजहरू सोच्न सक्छु होला। अहिलेलाई म यहीँ खुसी छु, मलाई अहिलेलाई यहीँनिरै माया पाइरहेको छु, म यहीँ अझै केही योगदान दिन चाहन्छु। थर्सडे, फ्राइडे, स्याटरडे, आज सन्डे भनेपछि चौथो दिन भयो।
कस्तो छ चौथो दिन?
एकदम राम्रो रेस्पोन्स छ। मेन भनेको चाहिँ फ्राइडे, स्याटरडे, सन्डे चाहिँ एउटा हाइपले, क्युरियोसिटीले अडियन्स आउनु भएको भए पनि आज सन्डेबाट वर्ड अफ माउथले फिल्म साँच्चीकै राम्रो छ भन्ने जुन मेसेज सर्कुलेट भएको छ त्यसको रिजल्ट देखिरहेको छ। र जुन विषयमा हामीहरूले फिल्म बनाएको छौँ त्यो आफैमा एकदमै धेरै कन्ट्रोभर्सियल टपिक थियो सायद होइन। टाइटलकै बेलादेखि नै यसले के खालको रिजल्ट ल्याउँछ त, यसले कस्तो खालको तरङ्ग पैदा गर्छ त भन्ने खालकोमा हामीहरू एकदमै धेरै एक हिसाबले सशङ्कित, एक हिसाबले एकदम आशावादी पनि थियौँ कि यो चिज चाहिँ हामीले भन्न खोजेको कुरा सही भए पछाडि यसको प्रपर कन्भे गर्न सक्यो भनेदेखि चाहिँ राम्रो आउँछ इम्प्याक्ट भन्नेमा थियौँ। डेफिनेटली त्यही नै भएको छ। बुद्धिजीवी वर्गदेखि क्रिटिक्सदेखि लिएर फिल्म मेकरदेखि सबैजनाले, अडियन्सले लगायत सबैजनाले एकदमै राम्रो फिडब्याक दिनुभएको छ।
विशेष गरी यहाँको फिल्ममा धेरै जसो नेताहरूले पनि हेर्न आएको हामीले देख्यौँ।
हजुर,
यो नेताहरूलाई जोड्नुपर्छ भनेर चाहिँ कसरी सोच आयो, के यसको लागि के पहल छ?
यस्तो छ, फर्स्ट अफ अल त हामीहरूले चाहेर पनि नचाहेर पनि देशलाई कुन दिशातर्फ निर्देशित गर्ने भन्ने कुराहरू यस्तै पोलिसी लेभलमा, पोलिसी मेकिङको लेभलमा बसेको व्यक्तित्वहरूबाटै हो सञ्चालन हुने। हामीले गर्न खोजेको कुरा जतिसुकै अडियन्समा इम्प्याक्ट छाप छोड्न सके पनि, जतिसुकै फिल्म क्षेत्रलाई हामीहरूले यसमा इम्प्याक्ट छोड्न सके पनि यो कुरा चाहिँ सम्बन्धित निकायमा पुगेन भनेदेखि यो चाहिँ निरर्थक प्रयास मात्रै हुन सक्ने सम्भावना भएको भएर सम्बन्धित व्यक्तिहरूलाई पनि यो झकझकाउन होइन, किनभने अल्टिमेटली जति पनि जात व्यवस्थाको विरुद्धमा हामीहरूले चाहिँ यो उन्मूलन हुनपर्छ र यो जनचेतना जानुपर्छ भन्दै गर्दाखेरि पनि पोलिसी लेभलमा भएको कमी कमजोरी सुधार्ने त उहाँहरूले नै हो। त्यही भएर पनि सायद उहाँहरूसँग घुमिफिरी जोडिन पुगिरहेको हुन्छ, प्रकाशदेखि लिएर पुजार धेरै ठाउँहरूमा।
विशेष गरी सबै पार्टीका नेताहरू आएको मैले देखेको छु, म्याक्सिमम् नेताहरू आउनु भएको छ।
हजुर हजुर
यो फिल्मले नेताहरूको व्यक्तिगत चरित्रलाई पनि निहालेको छ होइन?
हजुर,
तर नेताहरू आइसक्दाखेरि फिल्म हेरिसकेपछि उहाँहरूको रेस्पोन्स कस्तो पाउनु, किनकि घोचपेच त उहाँहरूलाई पनि भएको छ।
हो, होइन, डेफिनेटली उहाँहरू पनि कस्तो ओपन माइन्डेड हिसाबले आउनु भएको छ। प्रत्येक पार्टीका शीर्षस्थ नेताहरू आउनु भइरहेको छ होइन। अनि अब अहिले बेलुका अर्को सो पनि छ जहाँ हाम्रो एमालेको सरहरू पनि आउँदै हुनुहुन्छ, धेरैजना आउनुहुन्छ। उहाँहरूले फिल्म हेर्दै गर्दाखेरि स्वमूल्याङ्कन गर्ने, हामीहरू चाहिँ कुन अवस्थाबाट कहाँ आयौँ र हामीले चाहिँ बुझाइमा गलत भएको छ भने उहाँहरूले सच्चाएर पनि कुरा गरिराख्नु भएको छ। जस्तै अघि ज्ञानेन्द्र सरले भन्नुभयो, पञ्चायतकै बेलामा पनि कस्ता कस्ता कार्यहरू इनिसिएसन भएका थिए त भन्ने कुराहरू भयो। त्यो कुरा हाम्रो फिल्ममा पनि देखिएको छ। अब आजबाट जात व्यवस्था उन्मूलन भएन, रेडियोमा समाचारहरू आएर छ, अब त्यो इनडेप्थ हेर्नेले त्यो कुरा बुझेको हुन्छ होइन। र त्यस्तै अरू पार्टीहरूको पनि योगदान धेरै हदसम्म छ होइन। यो चिजहरू आजको दिनमा ओभरनाइट भएको होइन, तर जति हुनपर्ने त्यति भएन भन्ने कुरा उहाँहरूले पनि स्वीकार्नु भएको छ र हाम्रो भनाइ पनि त्यही हो, हुँदै नभएको होइन। डेफिनेटली सबैको तर्फबाट योगदान भएको छ, प्रत्येक पार्टीको योगदान छ। तर आजको दिनसम्म पनि यो चाहिँ जस्तै वर्ल्ड वारको फिल्म बनाएर हिटलरले चाहिँ यस्तो गरेको थियो भनेर हामीले यसलाई चाहिँ दस्तावेजको रूपमा, इतिहासको रूपमा प्रेजेन्ट गर्नुपर्ने ठाउँमा आज पनि नवराज विकको जस्तो घटना घटिरहेछ भनेर तत्काल आजको परिस्थिति पनि जोडेर देखाउनु परिरहेको छ। यो सायद 81 सालको लास्टको सिन आउन जरुरी थिएन होला, यो सायद अहिलेभन्दा 30 वर्ष 25 वर्ष अगाडिसम्मको घटना हो भनेर देखाउन पाएको भए कति राम्रो हुन्थ्यो होला होइन र?
मैले यसमा थप्न चाहेँ, तपाईँको उमेर पनि पक्कै 40 कट्या त छैन, तपाईँ पनि मैले त्यो फिल्ममा देखेअनुसार 40भन्दा अगाडिको स्टोरीसँगै 81सम्मको स्टोरी जोडिएको छ।
एक्ज्याक्टली।
अनि यो दुइटैलाई निहाल्दाखेरि यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
म मेरो हुर्काई अनि मेरो जात व्यवस्था या भनौँ देशको राजनीतिकसँग म एकदमै धेरै टाढा भएको मान्छे हो होइन। मलाई धेरै पछिसम्म पनि थाहा थिएन यस्तो विभेद हुन्छ भनेर, किनभने मेरो घरमा त्यो खालको माहौल थिएन। म जब 11-12 पढिसके पछाडि जब म बाहिर आउन थालेँ, जब मलाई चाहिँ समाचारहरूले जब मलाई छुन थाले तब मात्र रियलाइज भयो कि ए यस्तो रहेछ, यस्ता खालका विभेदहरू हुँदा रहेछन् भन्ने कुरा मलाई पछि आएर मात्रै रियलाइज हुँदै गयो। र देशको पोलिटिक्सले, देशको राजनीतिले चाहिँ कसरी इम्प्याक्ट पारिरहेको छ जनजीवनमा भन्ने कुरा धेरै पछि आएर रियलाइज भयो। तपाईँले भने जस्तो 40 सालमा के थियो, अहिले के थियो भन्ने कुराहरू मलाई पहिला जानकारी थिएन। तर अहिले जब म एक्टिभली काम गरिरहेको छु तब म मेरो चलचित्रबाट, मैले गर्ने कामहरूबाट पनि समाजमा इफेक्ट पर्छ भन्ने कुरा सजग भएर म काम गरिरहेको छु होइन। सो मेरो थट भनेकै त्यही हो, मैले जे बुझिरहेको छु, समाजलाई जुन हिसाबले निर्देशित गर्नुपर्ने हो, जुन समस्याहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने हो, त्यसलाई चाहिँ हाम्रो चलचित्र मार्फतबाट पनि गर्नुपर्छ भन्ने लाग्छ। त्यो विद्यमान छ, तर यो चिज अब हामीहरू नै सजग हुनुपर्छ भनौँ।
यसरी समाज परिवर्तन गर्छु भनेर त्यो सोच बोकेका युवाहरूसँगै अहिले यो पिँढीका युवाहरूलाई तपाईँको आह्वान के रहन्छ?
अब जति जे जति व्यवस्थाहरू आए, जे जति अभ्यासहरू भए, जति प्रगति भएको छन्, सबै राम्रो छ होइन, तर जति चाहिने त्यति नभएको भएर त्यो चाहिँ सायद अबको जेनेरेसनको दायित्व होला। अब आउने युवा पिँढी, अब आएको जो सजग हुनुहुन्छ, जो हामीहरू सजग छौँ होइन, उहाँहरूको पनि दायित्व होला। यसरी मिडिया प्लेटफर्मदेखि लिएर अटेन्सन जसले पनि पाउनुपर्छ उहाँहरूको पनि दायित्व होला। हामी सबैजना सजग भयो भनेदेखि डेफिनेटली धेरै टाइम लाग्दैन होइन, एउटा जेनेरेसन सुध्रियो भनेदेखि बाँकी सबै चिजहरू एड्रेस हुन्छ जस्तो लाग्छ।
भनेपछि एउटा इतिहासको पाना पल्टनले पूजा सार्की फिल्म हेर्नुपर्छ होइन?
त्यो बुझ्नको लागि धेरै हदसम्म मद्दत गर्छ होला यसले। मैले अघि पनि भनिहालेँ, म पोलिटिकली त्यस्तो धेरै एक्टिभ मान्छे होइन, तर पनि यसले धेरै चिजहरू जानकारी दिन्छ, के थियो अवस्था र कहाँबाट हामीहरू कहाँसम्म आइपुग्यौँ। हो, यो चिज एकदमै धेरै उपलब्धि हो, तर हामीहरूलाई पर्याप्त चाहिँ होइन र अब हामीले गर्नुपर्ने भनेको जहाँ चाहिँ ल्याक छ, जहाँ चाहिँ मिसिङ चिजहरू छ, त्यसलाई एड्रेस गर्नुपर्ने हो।
अब पूजा र सार्कीको जो अहिले कथा छ, पहिलो कुरा त प्रदीप हाम्रो खड्काजी चाहिँ साँच्चै अब किनभने जस्तो त्यो पहिला प्रकाश भन्ने फिल्म आएको थियो, त्यतिखेर उहाँहरूले जुम्लामा सुटिङ गर्नुभएको थियो। हामीले त्यो फिल्म हेर्दाखेरि चाहिँ प्रदीप खड्का हुन् भन्न छुट्याउन नसक्ने अवस्था थियो, किन त्यो गेटअप होइन, अनि एउटा चक्लेटी हिरो त्यतिखेर होइन, त्यो अवस्था थियो। यसमा पनि प्रदीप खड्कालाई छुट्याउन सक्ने अवस्था छैन, किनभने गेटअपमा पुरै म्याच हुनुभएको छ, फिल्म राम्रो छ। राम्रो भन्दा पनि मैले सत्य कुरा बोल्नुपर्छ, मुभीमा चाहिँ विशेष गरेर जातीय विभेदको विषयवस्तु उठाइएको छ। मलाई अहिले पनि नवराज विकको हत्या जसरी भयो त्यसको झलझल्की याद चाहिँ यो पूजा र सार्कीमा आउँछ। व्यवस्था जति परिवर्तन गरे पनि जातीय व्यवस्था यथावत रह्यो र अहिले पनि छ। तपाईँहरू अहिले क्यामेराको अगाडि हुनुहुन्छ, यहीँभित्र पनि छ जातीय व्यवस्था। जबसम्म हामीले जातीय छुवाछुत अन्त्य गर्न सक्दैनौँ, सही समाजको निर्माण हुन सक्दैन। 2019 साल 2020-21 सालमा आएको जातीय छुवाछुत विरुद्धको कानुन एक हिसाबले भन्ने हो भने पञ्चायतकालमै आएको हो, त्यो पनि सक्रिय राज संस्थाको बेला राजा महेन्द्रले त्यसको सुरुवात गर्नुभएको। यसको कथा कस्तो छ भने ठ्याक्कै सुटिङ चाहिँ पोखरा गर्नुभएको छ, यो चाहिँ बागलुङबाट सुरु भएको। राजा महेन्द्र बागलुङ भ्रमण जाँदै गर्दा त्यतिखेर राणाहरूको कानुन जङ्गबहादुर राणाले लेखेको विशेष गरेर त्यो मुलुकी ऐनले, किनभने जातका आधारमा चाहिँ कारवाही गर्ने भनेर कानुनै बनाएका थिए राणाहरूले। अनि त्यसपछि राजा महेन्द्र 2019-20-21 सालतिर बागलुङ घुम्न जाँदै गर्दा एकजना दलित समुदायको एकजना दाईले बाहुन समुदायको एकजना बहिनीलाई विवाह गरिसके पछाडि उहाँलाई जेल हालेको रहेछ। राजा महेन्द्र भ्रमण गर्दै गर्दा किन हालियो भन्दा जातीय छुवाछुतको कारणले भनेर भनिसकेपछि यो त रोग रहेछ, यसलाई निर्मूल पार्नु पर्यो भनेर बागलुङको चौतारामा लेखेको कानुन हो जातीय छुवाछुत विरुद्धको ऐन। तर त्यो ऐन अहिले पनि कार्यान्वयन हुन सकेका छैन। जुनसुकै व्यवस्था आए पनि, आज पनि मैले त संसदमा पनि उठाउन गरेको छु, हतियार उठाएर आएका साथीहरूका नेता सबै बाहुन छन्, म आज पनि संसदमा देखाएको छैन। दुःख लाग्दो कुरो। अहिले पनि मेरो जुम्लामा तपाईँले जानुभयो भने कर्णालीमा विशेष गरी जुन देशमा सशस्त्र युद्ध भयो त्यसको बेला सबैभन्दा बढी यदि कोही मर्ने जातिभित्र पर्छ भने त्यो दलित समुदायका मान्छेहरू मरेका छन्। तर आज तिनै दलित समुदायका मान्छेहरू त्यही माओवादी पार्टीको अध्यक्ष पनि छैनन्। अरू त टाढा कुरो छोडिदिनुहोस्। आज गणतन्त्र आइसके पछाडि नवराज विकको हत्या भयो र आज पनि त्यो चाहिँ पूजा र सार्कीले जातीय छुवाछुत यथावत छ यो देशमा, जतिवटा व्यवस्था परिवर्तन गरे पनि भनेको छ। यो मुभी मात्र मलाई लागेको छैन, यो चाहिँ डकुमेन्ट्री जस्तो छ होइन, यथास्थिति छ। र आज पनि हामी यही विषयमा लडिरहेका छौँ। र चलचित्र वास्तवमा यो चलचित्र बनाउनेलाई विशेष धन्यवाद दिन चाहन्छु। यो चलचित्रमा पैसा कमाउनुपर्छ भनेर बनाएको फिल्म जस्तो मलाई लागेन। यत्रो सेलिब्रेटीहरू राख्नु भएको छ, पल्सा, प्रदीप खड्का, आर्यन सिग्देल लगायतका अरू नयाँ कलाकारहरू जो बहिनीहरू हुनुहुन्छ, साह्रै राम्रो गर्नुभएको छ। तर यो फिल्मको भित्र कथावस्तु हेर्दाखेरि त्यो पैसा कमाउनुपर्छ र हलमा लगाएर चमधम गर्नुपर्छ भन्ने स्टाइलले बनाएको मुभी हो जस्तो मलाई लाग्दैन। यो फिल्म समाजमा चाहिँ केही हिसाबले सन्देश दिनुपर्छ भन्ने हिसाबले बनाएको छ। त्यो भएको हुनाले यो फिल्म राम्रो छ। प्रदीप खड्काले गरेको अति राम्रो, तर साह्रै सिरियस बनायो हामीलाई। र अहिले पनि जातीय छुवाछुत छ, अब यसको अन्त्य गर्नुपर्छ भनिरहँदाखेरि अब त्यही हो, जति व्यवस्था परिवर्तन भए पनि तिनै मान्छेहरू तिनै समाजको कारणले गर्दा जातीय व्यवस्था अन्त्य भएको छैन र यसलाई एउटा टेवाका रूपमा हामीले हेरेका छौँ र यसलाई हामी अझै यसमा सङ्घर्ष गर्छौँ। हस्, धन्यवाद।
मान्यज्यू, मेरो एउटा प्रश्न, जसरी तपाईँले भन्नुभयो कि कानुनहरू बने, त्यसै गरी ऐनहरू बने, व्यवस्था परिवर्तनको लागि यो जातीय विभेद परिवर्तनका लागि कैयौँ व्यवस्थाहरू पनि बने भन्नुभयो। यो कार्यान्वयन हुनु अनि त्यसै गरी समाजमा जुन विभेदहरू भइरहेको छ त्यो अन्त्य नहुनुमा चाहिँ केले छेक्यो त? अनि
यही फिल्म हेर्नु न, त्यो थाहा भइहाल्छ नि। जसले जातीय विभेद गर्यो उही मान्छे पहिले राजाका पालामा राजावादी बन्यो होइन, राजा गइसकेपछि काङ्ग्रेस बन्यो, बहुदलवादी भनौँ काङ्ग्रेसभन्दा पनि। गणतन्त्र आएपछि त्यही मान्छे फेरि गणतन्त्रवादी बन्यो। अनि कसरी अन्त्य हुन्छ? दलितका छोराछोरी, जनजातिका छोराछोरी ठुलो पदमा ल्याउने भने होइन, मैले मेरो पार्टी भनेर भने होइन। आज जनजातिको छोरा यदि अहिलेसम्म राष्ट्रिय अध्यक्ष कोही छ भने राप्रपा बाहेक अरू कसैमा छैन। त्यही जनजातिका लागि लड्ने, त्यही दलितका लागि लड्ने भन्ने माओवादीको सचिव पनि आजसम्म दलितको छोरा छैन, जनजातिको छोरा छैन। ठ्याक्कै त्यही हो। अरू मैले केही भन्नु पर्दैन, यो पूजा र सार्की हेर्नु थाहा हुन्छ। राजा हुँदाखेरि सक्रिय राज संस्था भएको बेला राजावादी बनिहाल्ने, राजा गयो बहुदल आयो, पञ्चायत गयो बहुदल आएपछि बहुदलवादी बनिहाल्ने, बहुदल गएपछि गणतन्त्र बन्यो गणतन्त्रवादी बन्ने, अहिले चर्को भाषण फेरि तिनीहरूको हुन्छ। त्यो भए हुनाले यो यसको अन्त्य गर्नका लागि समाजबाट रूपान्तरणको आवश्यकता छ।
त्यसमा तपाईँको भूमिका चाहिँ के रहन्छ?
हामी उठाइराखेका छौँ अहिले पनि संसदमा विभिन्न ठाउँमा बलात्कार, हत्या, हिंसा भए र अहिले पनि तपाईँलाई थाहा छ होला, रुकुम हत्याकाण्डमा सबभन्दा पहिला सडकमा आवाज उठाउने मान्छे मै थिएँ होइन। हामी कहाँ जन्म्यौँ त्यसले महत्त्वपूर्ण कुरा राख्दैन, हामीले अहिले कुन व्यवहार गर्छौँ त्यसले महत्त्वपूर्ण कुरा राख्छ। र नेपालका होइन संसारका कुनै पनि शास्त्रमा जातीय छुवाछुत गर्नुपर्छ भन्ने कुरा लेखेकै छैन। यो त यहीँ बसेका मान्छेले आफूलाई ठुलो र सानो बनाउन लाग्यो हो। र फेरि अर्को दुःख लाग्दो कुरो, यो दलित भन्ने जुन शब्द छ नि, यो शब्द चाहिँ जिन्दगीभरि अर्को पुस्तासम्म पनि जातीय छुवाछुत गर्नलाई बनाएको शब्द हो। किनभने जबसम्म यो शब्द यो नेपालको संविधानमा रहिरहन्छ तबसम्म देशमा जातीय छुवाछुत अन्त्य हुँदैन।
जातीय छुवाछुत अन्त्य गर्नका लागि यो दलित शब्द भन्ने हटाउन पर्छ?
जस्तो सधैँ भयो नि, जस्तो कस्तो भने तपाईँलाई जातका आधारमा तपाईँलाई कोटा दिन थाल्यो, अब तपाईँले कोटा पाउन थाल्नु भने अर्को जातको मान्छेले त तपाईँलाई विरोध गर्न सुरु गरिहाल्छ, कोटा खाने हामीले विभेद नगर्ने भनिदिन्छ, यो झन् बढ्दै जान्छ। बरु हामीले के गर्नुपर्छ भने गरिब र धनीको बिचमा कोटाहरू राख्न पर्यो। र अनि अर्को एउटा कुरा गर्नुपर्छ, जस्तो आफ्नै जात छ नि हाम्रो पनि, परियार छ, नेपाली छ, विश्वकर्मा छ, लुहार छ, सुनार छ, सबै छ नि। यसमा अलग्गै क्याटेगोरी गर्नुपर्ने केही छ? अब मानौ अहिले छेत्री भनेर अलग्गै क्याटेगोरी बनाएर छेत्रीले मात्रै पाउने भनेर ठोक्न सुरु गर्यो भने भोलि अन्य समुदायका मान्छेले त्यहाँ हेर्न सुरु गर्छ। यो झन् झन् यो विषका रूपमा प्रयोग हुँदै गर्छ। यो राजनीतिक गर्नका लागि एउटा थलो भन्छ। तपाईँलाई रुकुम भन्ने थाहा छ नि, हतियार उठाएको माओवादीको सशस्त्र युद्धमा सबभन्दा बढी मान्छे मरेको ठाउँ हो, तर त्यही ठाउँमा नवराज विकको हत्या भयो। ल सम्झिनुहोस् त, त्यो पनि कसले? माओवादीले चुनाव जितेको, त्यो पनि जनार्दन शर्माले चुनाव जितेको, जो हतियार उठाएर युद्ध लड्न जानुभएको थियो। के हतियारले मात्र जातीय विभेदको अन्त्य हुँदो रहेछ त? के व्यवस्थाले मात्र अन्त्य हुँदो रहेछ त? हाम्रो समाजमा सोच परिवर्तन नहुँदासम्म हाम्रो जातीय छुवाछुत अन्त्य हुँदैन। यसको अन्त्यका लागि हामी सबैले सहयोग गर्नुपर्छ। हस्, धन्यवाद।
तपाईँले जसरी एउटा छोटो प्रश्न अब चाहिँ, जसरी तपाईँले राजनीतिक क्षेत्रमा यत्रो अनुभव बटुलिसक्नुभयो अनि त्यसै गरी जुन हाम्रो समाजमा चाहिँ अहिलेसम्म पनि यो जातीय विभेद एकदमै व्याप्त रूपमा छ होइन, यसलाई अन्त्य गर्नुको लागि या यसलाई न्यूनीकरण गर्नुको लागि यो राजनीतिकले पनि प्रभाव पारेको छ?
मुख्य राजनीतिक नै हो। त्यहाँ यही फिल्मको अन्तिमतिर भनेको छ नि, आज पनि जातीय व्यवस्थाका जातीय छुवाछुत भयो भनेर हतियार उठाएको पञ्चायतकालदेखि नै हो। बहुदल आएपछि झन् जातीय विभेद भयो, बहुदलले मात्र भएन अब गणतन्त्र ल्याउनु पर्यो भनेर गणतन्त्रमै नवराज विकको हत्या भयो होला भन्नुहोस् त। राजनीतिक नै अहिले बाधक छ। राजनीतिकभन्दा माथि उठेर सामाजिक रूपमा हामीले काम गर्न सुरु गऱ्यौँ भने जातीय छुवाछुत अन्त्य हुन्छ। त्यही भएर हामी लागिराखेका छौँ। जस्तै दिगबन्धु पोखरेल र हामीले यहाँभन्दा अगाडि ललितपुरको माथि एक ठाउँमा दलित पुजारी राख्नुपर्छ भनेर हामीले आवाज उठायौँ र दिगबन्धु पोखरेल लगायतको पण्डितहरूले त्यो राख्नुभयो। पर्सि पशुपति पनि पूजा छ। त्यो भए हुनाले हामीले समाजलाई रूपान्तरण गर्दै गर्दै गयौँ भने हुने हो। अब राजनीतिक स्वार्थका लागि काम गरेर काम छैन। हस्, धन्यवाद।
चाहे बन्दुकको धार उठाएर होस्, चाहे हामीले चर्को बोलेर होस्, जबसम्म हाम्रो सोचमा विचारमा परिवर्तन आउँदैन र हामीले एक आपसमा दाजुभाइ दिदीबहिनी भनेर जुन नाता हाम्रो एउटा परम्परा छ, एउटा संस्कृति छ, एउटा सम्मान छ, त्यो कुरा नजोडेसम्म चाहिँ यो कुराहरू मलाई आउँछ जस्तो लाग्दैन। त्यो भएर समग्रमा हाम्रो सोचमाथि परिवर्तन आउनुपर्छ। सोचमा परिवर्तन आयो भने पक्कै पनि यसले त्यो सफलता पाउँछ जस्तो लाग्छ र एक आपसमा एउटा बेलमिलापको र यस्तो द्वन्द्व हुँदैन जस्तो मलाई लाग्छ।
सोचलाई यथार्थमा कसरी परिणत गर्ने?
सोचलाई यथार्थमा प्रस्तुत गर्नको लागि त तपाईँमा परिवर्तन आउनु पर्यो, ममा परिवर्तन आउनु पर्यो, हामी जानेका बुझेका मान्छेले अर्कोलाई सिकाउनु पर्यो, बुझाउनु पर्यो। त्यो हिसाबले गर्दाखेरि हामी आफैमा पढेको जानेको बुझेको मान्छेले पनि यो कुराबाट हामी अनभिज्ञ छौँ भन्यो भने पक्कै पनि अरू त छायामा पर्छ नि त। हो, त्यो हिसाबले गर्दाखेरि यस्ता कुराहरूमा हामीले जे जति जानेका छौँ त्यो कुराहरू जस्तै एउटा फिल्मले प्रस्तुत गरेको छ, हामीले हेऱ्यौँ, हामीले केही कुराहरू यसबाट सिक्ने मौका पायौँ। अब यो सिकेको कुरा चाहिँ हामीले हामीमै सीमित राख्ने होइन कि हामीले अरूलाई पनि सिकाउँदै अगाडि बढ्न सक्यौँ भने र हामीले यस्ता कुराहरू चाहे सदनमा, चाहे सडकमा, चाहे छिमेकमा, चाहे आफन्तमा त्यस्ता कुराहरूलाई हामीले लागू गर्न सक्यौँ भने पक्कै पनि यसले त्यो एउटा परिवर्तन दिन्छ र यसले एउटा एकदमै राम्रो मेसेज दिएको छ। सबै कलाकारहरूले आफ्नो भूमिका यसमा एकदमै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। विशेष गरेर प्रदीपजीको चाहिँ मैले नटाटिकन भन्दाखेरि मलाई पनि जीवनमा कहिले पनि झुट बोल्न आउँदैन। मैले अघि सक्राजीसँग पनि कुरा गरेको थिएँ, मैले पलजीको फिल्म हेरेको थिएँ, त्यसपछि आरएनजीको पनि फिल्म हेरेको थिएँ, अरू कलाकारहरूको धेरै फिल्म हेरेको छु, तर प्रदीपजीको हेरेको थिइनँ। यसमाथि साँच्चीकै उहाँलाई अगाडि राखेर भनेको होइन, हामी ती साँच्चीकै राजनीतिमा के गर्नुपर्छ, सत्यलाई सत्य र झुटलाई झुट बोल्नुपर्छ भनेर आएको मानिस भएको भएर र कालोलाई कालो र सेतोलाई सेतो भन्न सक्ने मानिस भएको भएर उहाँको एक्टिङ ती साँच्चीकै रियल लाग्यो क्या। त्यो उहाँले साँच्चीकै फिल्म खेलिरहनु भएको छ कि यो वास्तविकता छ भनेर म त एकछिन अलमल्ल परेँ। मैले त्यो भएर नि म एकदमै निहुरेर यसरी मैले फिल्म नहेरेको धेरै लामो समय भएको पनि थियो एउटा कुरा। र अर्को कुरा, यो फिल्म हेर्दाखेरि ती साँच्चीकै एउटा मनमा जुन फिल्मले छुन्छ नि होइन, त्यो कुरा ती छोएको छ, यसले आम दर्शकलाई पनि छुन्छ जस्तो मलाई लाग्छ।
त्यसरी तपाईँ सहरमा हुर्केको मान्छे भनौँ न, अझै दुर्गम क्षेत्रतिरको अनुभव पनि बटुल्न पाउनु भएको छैन। यो फिल्म हेरिरहँदाखेरि आम नेपाली नागरिकलाई यहाँको आह्वान के रहन्छ र कसरी सम्बोधन गर्नुहुन्छ यो फिल्मलाई?
यस्तो हो, म सांसद भए पनि म विभिन्न क्लब सङ्घ संस्थामा योभन्दा अगाडि थिएँ। म विभिन्न धेरै गाउँमा, नेपालको धेरै ठाउँमा पुगेको छु सेवा गर्ने मौकाको हितले। त्यो हिसाबले गर्दाखेरि मैले अघि पनि भने, हामी बुझेको जानेको मान्छेले केही कुरा नजानेको मान्छेलाई चाहिँ हामीले सिकाउनुपर्छ, त्यो कुरा चाहिँ कन्जुसाइ गर्नुहुन्न। जस्तै हामीले पढाइको सिप हामीले जानेको मान्छेलाई धेरै सिकायो भने अझ त्यो सिप चाहिँ हामीमाथि झन् थपिँदै आउँछ। त्यो हिसाबले गर्दाखेरि यस्ता कुराहरूमा हामीले कन्जुसाइ गर्नुहुन्न। हामीले जानेको बुझेको र हामी साँच्चीकै यो समाजलाई परिवर्तन गर्छौँ भनेर नयाँ युवाहरू राजनीतिमा आएको हिसाबले गर्दाखेरि हामीले जानेको बुझेको सिकाउनुपर्छ र समयमा समयअनुसारले हामी चल्न सक्यौँ भने पक्कै पनि त्यसले चाहिँ अगाडि बढ्नको लागि मद्दत गर्छ जस्तो मलाई लाग्छ।
जसरी तपाईँले भन्नुभयो सदनमा भाषण गरेर मात्रै पुग्छ कि दूर दराज गाउँमा गएर यथार्थ के हो, जाति भेदभाव चाहिँ किन भइरहेको छ यो खोजेर त्यसको न्यूनीकरणका उपायहरू गरेर अप्नाएर के हुन्छ?
पुग्दैन, तपाईँले वास्तविकतामाथि जानु पर्यो, तपाईँ वास्तविकतासँग त्यो लडाइँ लड्न सक्नु पर्यो, तपाईँ वास्तविकतासँग त्यो उहाँसँग गएर के कुरा जान्नेको छैन बुझ्नु पर्यो। हामीमाथि के भयो भने बोल्नको लागि बोलेर मात्र त्यो हुँदैन, सदनमा मात्र तपाईँको जबरजस्त आवाज उठाएर हुँदैन, तर त्यो सुरुवात त हामीले गर्नु पर्यो नि। जस्तै मैले तपाईँलाई अघि पनि भने, म विभिन्न जिल्लामा कोरोनामा सबैभन्दा पहिलो स्थानमा थिएँ म। भूकम्पमा हरेक जिल्लामा जति पनि डिजास्टर भयो त्यो हरेक जिल्लामा पुगेको छु, किनभने त्यहाँ दाजुभाइले दुःख पायो भनेर म आफू अगाडि बढेँ। त्यसमा हामीले जात हेरेनौँ, भात हेरेनौँ, कुनै पनि केही पनि हेरेनौँ। हो, त्यो कुरा चाहिँ आफूले लागू गर्नु पर्यो क्या, सुरुवात चाहिँ आफूबाट गर्नु पर्यो। हामी अरूलाई चाहिँ सिकाउँछौँ तर आफू चाहिँ सिक्दैनौँ। त्यसैले गर्दाखेरि सिक्नु आफूले पर्यो र त्यसलाई चाहिँ नियमितमा चाहिँ लिएर आउन सक्नु पर्यो र त्यो व्यवहारमा उतार्न सक्यो भने पक्कै पनि त्यसले चाहिँ अगाडिको दिनमा, किनभने अब यो बन्दुक उठाएर हामीले 10 वर्षको जनयुद्ध पनि देख्यौँ, योभन्दा अगाडिका युद्ध द्वन्द्व हरेक किसिमका देखिसकेको भएर यसले मात्र समाधान गर्दैन। हाम्रो सोचमाथि परिवर्तन आउनको लागि सबैभन्दा ठुलो जरुरी छ जस्तो मलाई लाग्छ।